लक्षित वर्गको भनेर दलित महिलाहरूलाई सशक्ति कार्यक्रम भनेर हामीले 30 एस्टिमेट हामीले 30 जनाको गरेको, लगभग 60-65 जनाले अहिले यो हालकै बजेटमा यो कोरोना नहुँदै पहिल्यै हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ, तालिम गऱ्यौँ, गरायौँ। कानुनीमा के के गर्नुपर्छ, कतिपय त कानुनै नथाहा पाएर पनि महिलाहरू पिसिन्छन् नि, त्यस भएर कानुनी विषयमा कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ भन्ने विषयमा अनि कानुनी भनेको के हो भन्ने विषयमा छलफल 3 दिने तालिम गऱ्यौँ। विशेष गरी समस्या भनेको त त्यही बेरोजगारी हो। गत वर्ष त यो प्रधानमन्त्री रोजगार भन्ने कार्यक्रम थियो, 25 जना महिलाहरूले एक महिना त्यो बेरोजगारी कार्यक्रममा सहभागी भएर काम गर्नुभयो। त्यो मध्येमा एक दुईजना गैर दलित हुनुहुन्थ्यो, बाँकीहरू दलितै हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो गत वर्ष। अहिले पनि यो कार्यक्रम गर्ने भन्ने कुरा भइरहेको थियो, यो कोरोनाले गर्दाखेरिमा सबै तसनस बनायो। अहिले चाहिँ केही नि त्यो 60-65 जना महिलाहरूलाई तालिम एउटा कार्यक्रममा मात्रै त्यो तालिममा सहभागी बनायौँ, बाँकी अरू केही गर्न पाइएन। समग्र दलितको क्षेत्रमा अब आफ्नो आफ्नो वडामा हो के अरे है, आफ्नो आफ्नो वडामा आफू आफूले दलितको लागि केही न, हामी दलित महिला हो, दलितको लागि भनेर सहभागीहरूले भनौँ अथवा हाम्रा जनताहरूले हामीलाई चुनेर पठाइदिया, हामीले सक्दो सहयोग दलितकै विषयमा जे काम हुन्छ त पनि दलितकै विषयमा बोल्छौँ, दलितकै विषयमा बोल्नुपर्छ।